नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म रामकुमार एलन। आजको सन्दर्भमा हामी पर्यटन मार्फत समृद्धि सम्भावनाका विषयमा केही कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा Trekking Agencies Association of Nepal टानका अध्यक्ष चन्द्र रिजाललाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। के छ पर्यटनको नयाँ रुटहरू केही पत्ता लाग्यो यो वर्ष?
व्यवसायीले आफ्नो ढङ्गले पर्यटन पदमार्गहरू खोजी गरिरहने यो विगतदेखिको परम्परा हो। अहिले पनि धेरै व्यवसायीहरूले चाहिँ आफ्नो पर्यटकहरूलाई कसरी खुसी बनाउन सकिन्छ, पदयात्रामा लगेर उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालको बारेमा कसरी उच्चतम रूपमा चाहिँ नेपालको सम्पूर्ण पर्यटन बजारको व्याख्या विश्लेषण गराउन सकिन्छ भन्ने आधारमा चाहिँ पर्यटनका रुटहरू खोजी हुने कामहरू भइरहेका छन्। नेपाल सरकारले जति गर्नुपर्ने हो त्यति अब यो राजनीतिक अस्थिरता विविध कारणले गर्न सकेका छैन। यो स्थिति चाहिँ अहिलेको वस्तुगत परिस्थितिको ट्रेकिङ रुटहरूको स्थिति हो भन्ने मलाई लाग्छ।
भनेको राजनीतिको असर पर्यटन क्षेत्रमा पनि प्रत्यक्ष परेको छ।
एकदम रामकुमारजी, अब यो पर्यटन क्षेत्र मात्र होइन, सबै क्षेत्रलाई पर्ने नै भयो। पर्यटन त फेरि कस्तो पनि हो भने अलि शान्त वातावरणमा हुने चिज नै बढी पर्यटक हो, जहाँ झैझगडा छैन, शान्ति छ होइन। चाहे त्यो तपाईँ हेर्ने दृष्टिकोणले होस्, चाहे त्यो घुम्ने दृष्टिकोणले होस्, चाहे त्यो अन्य रोमान्टिक गर्ने दृष्टिकोणले पनि शान्ति चाहिन्छ। शान्ति नभइसकेपछि पर्यटकहरू त्यसरी आउने होइन। पर्यटकहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो रोमाञ्च अथवा आफ्नो जुन सन्तुष्टि पुरा गर्ने त्यो स्थिति चाहिँ हुँदैन। त्यही अनुसारै अब राजनीतिक अस्थिरताले गर्दा चाहिँ पर्यटन बजार चाहिँ कुनै पनि मुलुकको हुँदैन, हाम्रो मात्र मुलुकको होइन, पर्यटन बजार फस्टाउने काम चाहिँ गर्दैन।
जस्तो अब सरकारसँग पनि यहाँले बेला बेला पर्यटनका लागि सेवा सुविधा दिनु पर्यो भन्नुहुन्छ, तर हामी कहाँ कस्तो छ भने रत्न पार्कमा चाहिँ मकै बेच्नेहरू फेरिए जस्तै मन्त्रीहरू फेरिन्छन्, त्यहाँका सचिवहरू फेरिन्छन्। कतिको असर पारेको छ यसले?
यसले असर नपार्ने कुरै भएन। तपाईँ हामीलाई थाहा छ, आज 21औँ शताब्दीमा हरेक कुरा यही टेलिभिजनकै तपाईँले कुरा गर्दा पनि आज कति आधुनिक ढङ्गले प्रस्तुति भइरहेका अथवा आधुनिक चिजहरू चाहिँ यसरी आइरहेको छ। त्यस्तै हो, पर्यटन बजारमा पनि रिसर्च हुनु पर्यो। नयाँ नयाँ मान्छेहरूका अथवा मान्छेहरूका सोचहरू के हुन्, कसरी उहाँहरूलाई बढी सन्तुष्टि गराउन सकिन्छ भन्ने कुरामा खोज अनुसन्धान हुनु पर्यो। त्यो गर्नका लागि पर्यटन बुझेको, पर्यटनमा रिसर्च गरेको मान्छे नै रहनु पर्यो। तर हाम्रो विडम्बना के हो भने फालिँदै फालिँदै विभिन्न मन्त्रालयबाट कर्मचारीहरू हाम्रोमा आउँछन्, फालिँदै फालिँदै मन्त्रीहरू जो इन्ट्रेस्ट भएको छ त्यसले त्यो मन्त्रीमण्डलको मन्त्री पाउँदैन, अनि जो सचिवलाई चाहिँ पर्यटनको इन्ट्रेस्ट छ त्यहाँ बस्न पाउँदैन, वो अन्त जानुपर्छ। भएपछि कसरी पर्यटनको विकास हुन्छ? अनि पुराना नियम कानुनहरू यथावत छन्, जसले त्यो पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरेको छ उसलाई थाहा हुन्छ। अनि उसले समय सापेक्ष ढङ्गले मन्त्रीहरू आउँदाखेरि अथवा सचिवहरू आउँदाखेरि उसलाई कन्भिन्स गर्ने र त्यसलाई चाहिँ समय सापेक्ष ढङ्गले व्यवसाय मैत्री वातावरण बनाउने गर्ने हुन्छ। तर हाम्रो मुलुकमा मन्त्री पनि चेन्ज भइरहने, सचिवहरू पनि चेन्ज हुने, सचिवसँगै सहसचिवहरू अथवा उहाँको टिम सबै चेन्ज हुने र जसले पर्यटन बुझेकै छैन अनि उहाँ चाहिँ 6 महिना 8 महिना बस्नुहुन्छ। लामो समयदेखि काम गरेका व्यवसायीहरू उहाँलाई भेट्न जानुहुन्छ, कुरा गर्नुहुन्छ, कुरा गर्दा बुझ्दा बुझ्दै उहाँहरूको टाइम जान्छ र अनि व्यवसाय मैत्री नियम कानुनहरू, व्यवसाय मैत्री कुनै पनि वातावरण हुँदैन। त्यो नभएपछि हामीले पर्यटन बजारलाई अन्तर्राष्ट्रिय बजारमा फस्टाउनका लागि अथवा नेपाली पर्यटकहरूलाई पनि हामीले सहज ढङ्गले घुम्ने, सहज ढङ्गले आफ्ना कुराहरूलाई होइन, आफ्ना दिमागमा भएका कुरालाई प्रस्फुटित गर्ने वातावरण चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले भेट्दैनौँ। त्यो कारणले भएको चाहिँ
जस्तो अब यहाँहरूले पर्यटकहरू जो आउँछन् उनीहरूलाई चाहिँ गाइड बिना चाहिँ नपठाउने गाउँमा भनेर एउटा चाहिँ लामो समयदेखि लबिङ गरिरहनु भएको छ, यो पनि सफल भइरहेको छैन नि।
अघि हजुरले अगाडि नै भनिसक्नुभयो, यो कुरा बुझेका मान्छेले मात्र यस्ता कुरालाई हामीले त भन्यौँ। अब यो गर्ने काम कसको हो भन्दा टानको त होइन, पर्यटन व्यवसायी पदयात्रा व्यवसायीको त होइन, यो त नेपाल सरकारको काम हो। नेपाल सरकारको पनि तपाईँलाई थाहा छ विभिन्न निकायहरू, पर्यटन विभागबाट सुरु भएको फाइल उठान पर्यटन मन्त्रालय हुँदै त्यो चाहिँ मन्त्री स्तरमा निर्णय भएर अब कति कुरा चाहिँ क्याबिनेट जाने, क्याबिनेटबाट पनि नभएर तपाईँ संसदमा गएर चाहिँ ऐन नियम नियमावली संशोधन हुने कामहरू हुन्छन्। तर त्यो बुझेको मान्छे छैन, त्यो नियम नियमावलीहरू पनि केही जानेको छैन, भोलि के पर्ने हो, कसले के भन्ने हो भन्ने स्थिति भयो भने त्यो तुरुन्तै नियमावलीहरू ऐनहरू संशोधन हुँदैनन्। तपाईँलाई थाहा छ 2035 सालदेखिको पर्यटन ऐन समय सापेक्ष ढङ्गले हिजो जुन परिस्थिति थियो, जस्ता पर्यटकहरू नेपालमा आउनुहुन्थ्यो, उहाँहरूलाई जे सुविधाहरू दिनुपर्थ्यो अथवा जति व्यवसायीहरू हुनुहुन्थ्यो, आज हजारौँको सङ्ख्यामा व्यवसायीहरू थपिएको छ। अनि हजारौँका लाखौँका सङ्ख्यामा पर्यटकहरू, विभिन्न सोचका पर्यटकहरू आइरहेको हुन्छ। तर नियम नियमावली भएन भने मुलुकले त त्यो पर्यटकलाई घुमाउने सही ढङ्गले चाहिँ उसका इच्छाहरू पूर्ति गर्न सक्दैन, किनभने नियम कानुनले झन्झटिलो भएको हुनाले चाहिँ त्यो तुरुन्तै चेन्ज गर्न सक्दैन। अनि व्यवसायीले चाहिँ त्यो वातावरणमा उसलाई चाहिँ उसको सन्तुष्टि पुरा गर्न सक्दैन। त्यो
जस्तो के छ त्यसमा अप्ठ्यारो व्यवधानहरू यहाँ?
कारणले गर्दा मैले अगाडि पनि भने, त्यो व्यवधान भनेको के भने नबुझेका मान्छेहरू मन्त्रालयमा रहने र उहाँहरूले सहज ढङ्गले ती नियम कानुनहरूलाई संशोधन गर्न नचाहने, त्यो परिस्थितिले गर्दा चाहिँ व्यवसाय मैत्री एउटा ऐन नियम नियमावलीहरू मुलुकमा पर्यटनको सम्बन्धमा अन्य सम्बन्धमा पनि त्यही हो। त्यही कारणले नै त आज हामी यति सुन्दर मुलुकमा हामीसँग भन्छन् चाइनिजहरूले अथवा इन्डियनहरूले यस्तो राम्रो मुलुकमा बस्नु भएको छ, तैपनि पर्यटकहरू चाहिँ 5-6 लाख पर्यटक पनि यहाँ ल्याउन सकिएको छैन। पर्यटन नै प्रमुख आधार बन्न सक्छ आर्थिकको नेपालको, तर पनि नेपाल यति सुन्दर ठाउँमा एउटा स्वर्गको भनिन्छ नि टुक्रा जस्तो ठाउँमा बस्दाखेरि पनि यो मुलुकले आर्थिक उन्नति गर्न सकेका छैन, नागरिकहरूले त्यो ढङ्गले सुख सुविधा भोग्न सकेका छैनन्। तेस्रो दर्जाको नागरिकको रूपमा अन्तर्राष्ट्रिय बजारमा उहाँहरू गएर काम गर्ने वातावरण चाहिँ बनिरहेको छ। यो चाहिँ नबुझ्नाले, सही ढङ्गले नियम कानुनहरू नबन्नाले नै हो भन्ने हामी व्यवसायीको चाहिँ कुरा छ।
जस्तो अब पर्यटन पूर्वाधारकै कुरा गरौँ न, हामी कहाँ नयाँ पूर्वाधारहरू के के हामी थप्न सक्छौँ यहाँ टानको कार्यकालमा रहनु भएपछि? नयाँ सम्भावनाहरू के छ त हाम्रो देशमा? अब
पहिलो त हाम्रो नेपालका दुई चारवटा मात्र हिमाल किन विकास भएका छन्, दुई चार ठाउँमा पर्यटकीय गतिविधि किन भएका छन् भन्ने अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ, साङ्ग्रो छ, तपाईँ हामीलाई थाहा छ। एउटा विमान चाहिँ आएर त्यहाँ चाहिँ सानो दुर्घटना हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अर्को दिनदेखि चाहिँ विमानहरू आउन सक्ने स्थिति वातावरण छैन। अनि त्यसपछि गएर हवाई फेयरहरू जुन छन् भाडाहरू त्यो अत्यन्तै महँगो छ। जो पनि सस्तोमा हैन राम्रो सुविधामा मान्छेले चाहिँ इन्टरटेनमेन्ट गर्न चाहन्छ, त्यो मानवीय स्वभाव, जतिसुकै कमाए पनि मान्छे त्यत्तिकै पैसा खर्च गर्न चाहँदैन। अर्को कुरा चाहिँ पैसा खर्च गरे अनुसारको सेवा सुविधा पनि मान्छेले चाहन्छ। अब हाम्रो एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, अनि हामीले चाहिँ जुन जुन गन्तव्यहरूमा लानुपर्छ, जस्तो डोल्पामा लानु पर्ला, कञ्चनजङ्घामा लानु पर्ला, हाम्रो काठमाडौँमा आइसकेपछि काठमाडौँबाट थाइल्यान्ड जान जति भाडा पर्छ, काठमाडौँबाट दिल्ली जान जति भाडा पर्छ, हाम्रो कुना कन्दरामा जाँदा चाहिँ हवाई फेयरहरू चाहिँ त्यस्तै स्थिति छ। अनि त्यही अनुसारको सुरक्षित वातावरण पनि छैन, त्यही अनुसारको होटलहरू पनि छैन, त्यही अनुसारको रोडको कन्स्ट्रक्सनहरू विकास भएको पनि छैन।
सुरक्षित पनि छैन,
अनि त्यसपछि गएर सम्भावनै छैन।
यातायातबाट त सम्भावनै छैन।
अनि त्यो नभइसकेपछि मान्छेको त लिमिट टाइम हुन्छ, उसले बिदाको टाइम 7 दिन 15 दिन आएको हुन्छ, ऊ दसौँ दिनसम्म यहाँ बस्नु पर्यो भने ऊ अर्कोचोटिदेखि आउँदैन र उसले अन्तर्राष्ट्रिय बजारमा गएर के म्यासेज दिन्छ तपाईँ हामीलाई थाहा छ। किनभने नेपालमा सहज ढङ्गले यात्रा गर्न सकिन्न र जति ढङ्गले हामी तोकिएर त्यहाँ गएको हुन्छ, बन्द हडताल विविध कारण र त्यो रोडको जुन स्थिति राम्रो सहज नहुने र हवाई पनि सहज नहुने हुनाले वेदरको पनि हाम्रो मुलुकमा तपाईँ हामीलाई थाहा नै छ समस्या छ। यी यावत कारणले चाहिँ उसले अन्तर्राष्ट्रिय बजारमा राम्रो म्यासेज लाँदैन। त्यो नलैसके पनि समग्र देशको पर्यटकीय गतिविधिलाई चाहिँ हामीले अगाडि बढाउन नसकिने स्थिति चाहिँ छ।
तर पर्यटन व्यवसायहरू थपिएकै छन्, अरू पर्यटनसँगै जोडिएका जस्तो अब होटल एसोसिएसन भयो, अरू नाटा लगायतका संस्थाहरू पनि छन्। पर्यटनमा सम्भावना देखिएरै त यति ठुलो लगानी भइरहेको होला मुलुकमा।
सम्भावना छ, देखिएको पनि छ, सम्भावना नभइकन कोही पनि मान्छे यहाँ होमिँदैनन्। तर हामीले सूक्ष्म ढङ्गले व्याख्या विश्लेषण गर्ने अथवा अध्ययन गर्ने हो भने चाहिँ सम्भावनाले मात्र आएको होइन। मान्छेले विकल्प नपाएपछि के गर्छ? हाम्रो एउटा प्रवृत्ति छ, यो विषम बजारमा पनि होला, मानव समाजको विकाससँगै यस्ता कुराहरू आए होलान्। अब यसको त रिसर्च कति भएको छ त्यो त म भन्न सक्दिनँ, म त्यो पाटोमा मैले अध्ययन पनि गरेको छैन। तपाईँ हामीलाई के थाहा छ भने हामी एउटा वल्लो पल्लोहरूको दाजुभाइ केही व्यवसाय गर्छ भने हामी त्यसकै पछि हामीले बुझेर होइन, मैले अगाडि पनि भने, हामी रिसर्च गरेर अथवा अध्ययन गरेर त्यो पाटोमा अगाडि आएको छैनौँ। जस्तो सुरुमै पर्यटन बजारमा आउने हस्पिटालिटी क्षेत्रमा काम गरेका मान्छे कमै आउन्। उहाँहरू पढेर आउनु भएको होइन कि पढेर समस्या परेर कहाँ जाने त भन्दा यो क्षेत्रमा काम गर्ने भन्दै आउँदाखेरि आउनुभयो। र अहिले पछिल्लो बजारमा पनि बेरोजगारी समस्या एकदम धेरै छ। अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रा कामदारहरू कति ठाउँमा बिकिएको स्थिति छैन। अनि त्यो नहुँदा उसले के देख्छ भने ओल्लाहरू पल्लाहरूको अथवा आफ्नो चिनेको साथीभाइ होइन, उसको सङ्गतले चाहिँ ऊ व्यवसायमा जाने गर्छ। वर्षौनी दसौँ हजार अथवा सयौँ व्यवसायीहरू चाहिँ विविध ठाउँमा चाहिँ थपिन्छन् र त्यसै गरी त्यो व्यवसायी व्यवसायीको रूपमा रहिरहँदैन। ऊ चाहिँ 2-4 वर्ष काम गरिसकेपछि विदेशी नै हो कि अथवा त्यो व्यवसाय चाहिँ छोडेर अर्को व्यवसायमा जाने हो, यो परिस्थिति छ। त्यसैले यो सबै देखेर अथवा सम्भावनाहरू छ भनेर मात्र आएन, सम्भावना छ तर विविध कारणले चाहिँ ऊ चाहिँ व्यवसायमा छिरेको चाहिँ परिस्थिति अहिलेको हो।
जस्तो अब अलिकता टानकै कुरा गरौँ, तपाईँको कार्यकाल त्यति सफल देखिएन भन्ने आलोचनाहरू बजारमा छ। जस्तो कार्य समिति एकतिर एकजना पदाधिकारीले चाहिँ निर्णयमा चाहिँ असहमति जनाइदिँदा कैयौँ कामहरू रोकिएको, बेला बेला अखबारी चाहिँ बाजाबाजहरू पनि आउँछ बजारमा। त्यो के हो? अहिले त विधान फेर्नेसम्मको कुराहरू पनि आयो बजारमा।
रामकुमारजी, अब म 17औँ अध्यक्ष हो। मेरो कार्यकाल, अब मैले सबै अध्यक्षहरूको कार्यकालमा म व्यवसायमा पनि थिइनँ होला, म स्टुडेन्टमा थिएँ, सबैको मैले चाल पाउने होइन। 8-10 वर्ष अगाडिदेखि मैले अध्ययन गर्दा अहिलेको कार्यकाल जस्तो सक्षम कार्यकाल चाहिँ विगतमा थिएन भनेर म भन्छु। यो मैले मात्र भन्ने होइन, त्यो डकुमेन्टले
तपाईँले सामूहिक प्रयास गर्न खोज्नु हुँदाको यो नतिजा थियो, तर यसमा थुप्रै व्यवधानहरू देखियो।
व्यवधान चाहिँ छन्। म अलिकति तपाईँलाई भन्न चाहन्छु, विगतमा पनि पर्यटन बोर्डसँगको लडाइँ झगडाले एक वर्ष जति त कार्यकालै त्यत्तिकै हो। त्यसपछि भूकम्प आयो होइन, त्यसले पनि पर्यटन बजार चाहिँ क्षतिग्रस्त रह्यो र त्यो व्यवसायीले अथवा लिडरसिपले काम गर्ने स्थिति पनि बनेन। त्यसै गरी काम गर्ने टिम स्पिरिट पनि त्यति बेला पनि अहिलेको जस्तो थियो र झै झगडा नभएको स्थिति चाहिँ त्यति बेला पनि होइन। तर विडम्बना भन्नुपर्छ, हामी टानमा आइसकेपछि हाम्रो कार्य समितिले राम्रै ढङ्गले अगाडि बढ्दै थियो। तर हाम्रो मुलुकको एउटा नराम्रो प्रवृत्ति के छ भने बाहिर बसेर खुट्टा तान्ने अथवा भित्रै छिरेर पनि केही मान्छे, धेरै मान्छे पनि नचाहिँदो रहेछ। एकाध मान्छेले चाहिँ अलिकति गलत ढङ्गले चाहिँ बुझिदिने र गलत ढङ्गले काम गरिदिँदा चाहिँ सहज ढङ्गले काम गर्ने स्थिति चाहिँ बन्दो रहन्छ। सायद सहज ढङ्गले काम गर्न सके भए मैले चाहिँ धेरै रिजल्ट ओरिएन्टेड काम गरेर व्यवसायको पक्षमा काम गरेर अगाडि जान सक्थेँ।
तपाईँसँग बहुमत थियो, कार्य समितिको बैठकमा पनि तपाईँकै पक्षमा निर्णय हुन्थ्यो, त्यति हुँदाहुँदै पनि कहाँनिर गएर रोकियो त?
अब सबभन्दा ठुलो कुरा चाहिँ बहुमत मात्र भएर अथवा सबै मान्छे काम गरेर पनि हुँदो रहेछ। सानो कुराले पनि बहुमतलाई चाहिँ अलिकति अल्झनमा अथवा बाधामा अड्काइदिँदो रहेछ। जस्तो हाम्रो कार्यकालमा चाहिँ कोषाध्यक्ष अर्को टिमबाट एकजना साथीले चुनावमा जितेर आउनुभयो। एउटा उहाँको फिलिङ म फरक टिमबाट आएको भन्ने पनि पर्यो होला। अर्को उहाँको कार्यकुशलता अथवा उहाँको बुझाइ होइन, एकाउन्टप्रतिको आर्थिक पारदर्शिताप्रतिको कुरा चाहिँ अलिकति कम रहेछ कि भन्ने पनि हामीलाई लाग्यो। जस्तो हामीले बुझेको संसारमा जहाँ तहीँ पनि के हुन्छ भने बहुमतको निर्णयलाई मानिन्छ, सकेसम्म सर्वसम्मति गर्ने, सबैको सोच त एउटै हुँदैन, सबैले एउटै ढङ्गले एकैचोटि सोच्दा पनि सोच्दैनन्, बिस्तारै कन्भिन्स हुँदै जाने हो होइन। अब तर कार्य समितिको डिसिजन अथवा बहुमतको सर्वसम्मतको डिसिजनलाई कार्यान्वयन गर्ने कुरा भनेको आर्थिक कुरा पनि हो, तपाईँ हामीलाई थाहा छ। किनकि हाम्रो मुलुकमा चाहिँ के छैन भने कार्य समिति बनेका ठाउँमा त्यो चाहिँ सचिवालयले सबै काम चाहिँ व्यवस्थित गरिदिँदैन। जस्तो कोषाध्यक्षको सिग्नेचर अनिवार्य भन्ने छ, इलेक्टेड भएर आएको कोषाध्यक्षको सिग्नेचर अनिवार्य भएपछि आर्थिक कुराहरू त तुरन्त तुरन्तै केही कुराहरू पेमेन्ट दिनु पर्यो अथवा केही काम गर्नका लागि खर्च गर्नु पर्यो भने त ब्याङ्क मार्फत होइन, ब्याङ्कबाट पैसा निकालेर अगाडि बढ्नुपर्ने हो। तर जब कोषाध्यक्षज्यूले समय सापेक्ष अनुसार चाहिँ काम गरिदिनुहुन्न अथवा भएको ब्याङ्कको पैसा पनि सही ढङ्गले परिचालित गर्नका लागि कार्य समितिको डिसिजनलाई चाहिँ अवज्ञा गर्नुहुन्छ अथवा सिग्नेचर तुरुन्तै गर्नुहुन्न भने मान्छे कहाँ ठोकिन्छ भन्दा काम गर्न त पैसा चाहिन्छ। आज दुनियाँको विकास हुँदा त विकासका लागि तपाईँ यही टेलिभिजन स्थापना गर्नु पनि त पैसा चाहियो नि त।
नतिजा देखिएन।
छिटो पेमेन्ट दिन सकियो अथवा छिटो पेमेन्टहरू उठाउन सकियो भने यो फस्टाउँदै जाने हो। कर्मचारीलाई टाइममै स्यालेरी दिन सकियो, उहाँहरूको योग्यता क्षमता अनुसारको काम दिन सकियो र त्यही अनुसारको पेमेन्ट दिन सकियो भने उहाँहरू यहाँ रहिरहनुहुन्छ। तर त्यो भएन भने त रहने स्थिति हुँदैन, धेरै टेलिभिजनमा मान्छेहरू त गइरहने हुन्छ।
तपाईँसँग बहुमत थियो भने त यसमा सुधार्न चाहिँ के प्रयास भयो?
त्यसैले बहुमत हुँदा हुँदै पनि कार्य समितिको कोषाध्यक्षले चाहिँ टाइममा त्यो कार्यान्वयन आर्थिक पाटोमा चाहिँ हाम्रो त केही पनि छैन, हामीले त कार्यान्वयनमा सहज बनाइदिने हो, डिसिजन गरिदिने हो। त्यो गर्दाखेरि उहाँले नगरिदिँदा के भन्दा कर्मचारी पनि अन्यलमा रहने, बाहिर मार्केटले पनि आफूले जे प्रडक्टहरू हामीलाई दिया हुन्छ त्यो अनुसारको उसले चाहिँ त्यो पेमेन्टहरू टाइममा नपाउने भएपछि त काम त गर्दैन, काम नगर्ने भएपछि त केही रिजल्टमा देखिन्न। तपाईँलाई थाहा छ कुनै ठाउँमा मिटिङमा जानु पऱ्यो, केही खर्च गर्नु पऱ्यो, केही मान्छेलाई भेला गर्नु पऱ्यो, त्यो टाइममा पेमेन्ट गरिएन भने भेला गर्न सकिँदैन, कसै सुझाव लिनु पऱ्यो भने उहाँहरूलाई बोलाउनु पर्ला होइन, चिया खुवाउनु पर्ला, यस्तो चाहिँ हुँदो रहेछ। अब यसलाई सुधार्नका लागि हामीले उहाँसँग त कुरा गर्ने हो। बहुमतले गरेको डिसिजनलाई तपाईँलाई इच्छा बुझेन, इच्छा लागेन भने तपाईँले चाहिँ कमसेकम नोट अफ डिसिसन लेख्नुहोस्। नोट अफ डिसिसन गरेर चेकहरू चाहिँ समय सापेक्ष ढङ्गले तुरुन्तै पेमेन्टहरू दिने जुन एकाउन्टको विधि छ, सुरुमा जसले चाहिँ पैसा पाउनुपर्ने हो, जस्तो एकैचोटि पैसा नहोला दिने त्यो विधिअनुसार उहाँले गरिदियो भने कर्मचारीलाई पनि अप्ठ्यारो भएन, अध्यक्ष महासचिव लगायत कार्य समितिलाई पनि हजार ठाउँबाट फोन आउने स्थिति भएन, किन मान्छे त विभिन्न ठाउँबाट जोडिया हुन्छ काम गर्दा, अध्यक्षलाई नै गर्छन्।
यावत समस्या समाधान गर्न अहिले विधान फेर्नु भएको छ यहाँले।
अनि त्यो भइसकेपछि हामीले उहाँसँग पनि कुरा गऱ्यौँ, उहाँले अब होइन केही केही कुराले अलि ऊ भयो त्यस्तो छैन भन्ने ढङ्गले काम पनि हुँदै गयो। तर अब सबै कुरा चाहिँ एकैचोटि बाहिर पनि आउँदैन, सबै कुरा हामीले भन्ने कुरा पनि भएन, ए यस्तो गर्नुभयो कोषाध्यक्षले अर्को साथीले भन्ने कुरा पनि भएन। त्यो बिस्तारै आउँदा त अलिक पाकिसकेको, अलिकति अप्ठ्यारो भइसकेको स्थिति हुन्थ्यो। त्यही आधारमा हामीले चाहिँ उहाँले नै अप्ठ्यारो मात्र गर्नुभयो भन्ने होइन, आज हामीले अप्ठ्यारो देख्यौँ, भोलिलाई पनि सहज होस्, भोलि आउँदा पनि यस्तो कुरा चाहिँ अप्ठ्यारो नहोस् भनेर हामीले विधान संशोधनको पाटोलाई अगाडि लग्यौँ, त्यो संशोधन गरेर ल्यायौँ। र यसको मतलब यो होइन कि अब कोषाध्यक्षले काम गर्नु भएन, सहकोषाध्यक्षलाई नै सबै अधिकार दियो भन्ने पनि होइन। उहाँको अनुपस्थिति तपाईँ हेर्नु न कस्तो अनौठो छ, मान्छेले कसरी बुझ्छन्।
यो चाहिँ आगामी कार्यकाललाई पनि सहज हुने भयो। अब कोही
आगामी सबैलाई, यहाँ मात्र होइन अरू ठाउँमा
एउटा व्यक्ति अड्मिल्दो हुँदाखेरि पनि अब समस्यामा चाहिँ टान नअड्किने भयो।
टान मात्र होइन, अन्य ठाउँमा पनि भोलि मान्छेले चाहिँ यस्तै कुरा चाहिँ खोज्ने भए, किनभने यहाँ मात्र अप्ठ्यारो त होइन नि त, यहाँ मात्र बहुमत र अल्पमत हुने कुरा त होइन, देशका विभिन्न ठाउँमा यस्तो कुरा हुँदा त त्यही भएर न पद विभाजन भयो होला, प्रधानमन्त्री क्याबिनेट मन्त्री भनेर विभिन्न ढङ्गले विभिन्न मन्त्रालयहरू बाँडफाँड पनि रिसर्चका आधारमा भयो होला। त्यस्तै पदाधिकारी पनि हाम्रो स्थितिमा भयो। कोषाध्यक्षको ठाउँमा सहकोषाध्यक्ष पहिले पनि आएको हो, पहिला त थिएन, सानो कमिटी थियो, थोरै व्यवसायी थिए, अब धेरै व्यवसायी हुने उहाँहरू व्यवसायमा लाग्नुपर्ने होइन, धेरै कार्यक्रमहरू हुने उहाँहरूले नभ्याउने भएर नै आएको हो। त्यसैले कोषाध्यक्षको अनुपस्थितिमा सहकोषाध्यक्षले गर्ने काम भनेर त पहिले आएको थियो, त्यसलाई अलिकति व्याख्या गर्ने काम हामीले गऱ्यौँ। त्यो किन गऱ्यौँ भने अहिले अलिकति अप्ठ्यारो आयो, समय सापेक्ष ढङ्गले सुधार गर्दै जानुपर्छ, फेरि अर्कोचोटि प्रब्लम आउँछ, विधानहरू संशोधन त्यसरी नै हुँदै जाने हो। तर गलत प्रवृत्ति भएका मान्छेले यसैलाई ठुलो इस्यु बनाउने र बजारमा विभिन्न ठाउँमा चाहिँ नेगेटिभ भ्रमहरू सिर्जना गर्ने, किनभने फलानु अध्यक्ष र फलानु महासचिवले यसो यसो मिल्यो, त्यहाँ चाहिँ मैले यसो यसो गर्न खोजेको थिएँ, त्यहाँ चाहिँ आर्थिक गलत चलखेल गर्न खोजिए, त्यो कारणले रोक्यो भने मान्छे सबै गइदिएर त बुझ्दैन, अनि मान्छेलाई त हो कि भन्ने लाग्छ। हाम्रो समाज त फेरि भ्रष्ट पनि छ धेरै, हिजो विगतमा पनि टानमा त्यस्ता कुराहरू भएको छन्। अनि भनेपछि फेरि पोलराइजेसन, एउटा राजनीतिक पार्टीका आधारमा पनि पोलराइजेसन छ, बुझाइका आधारमा पनि पोलराइजेसन हुने भयो, उमेर समूहका आधारमा, जातका क्षेत्रका आधारमा सुद्धा अहिले पोलराइजेसन छ भने मान्छेले त्यही ढङ्गले बुझ्ने भयो र अनि सहज ढङ्गले काम गर्ने वातावरण बन्ने भएन।
अब अहिलेको यो विधान संशोधनले यो सबैलाई समाधान गर्छ, तपाईँको बुझाइ यही नै हो।
यो एकदम एकदम अब यो नै पूर्ण त कहाँ हुन्छ र, अहिले भएको कुरा फेरि पछि अर्को कार्य समिति आउँदा अर्को प्रब्लम आउला, अर्को ठाउँमा विधान संशोधन हुँदै अगाडि जाला। तर अहिलेको परिस्थितिमा चाहिँ अब सहज ढङ्गले काम गर्नका लागि कुनै एकजना साथीले अलिकति अप्ठ्यारो गरिदिएर आर्थिक गतिविधि चाहिँ नचल्ने र काम गर्नै ठप्प हुने स्थिति चाहिँ अब बन्दैन भन्ने हाम्रो चाहिँ फिलिङ हो।
अब पर्यटन सम्भावनाकै कुरा गरौँ, हामी अन्ततिर छौँ। के छ सम्भावना? अब यसमा धेरै रोजगार पनि छन्, स्वरोजगार पनि छन्, अरू सम्भावना पर्यटनबाटै सबभन्दा सहज सम्भावना के छ?
अब पर्यटनबाट सहज सम्झाउन एक त धेरै लगानी गर्नै पर्दैन यो क्षेत्रमा, तपाईँ हामीलाई थाहा छ, थोरै लगानी गरेर बढी बेनिफिट लिने क्षेत्र हो। अनि त्यसपछि गएर ठुल्ठुला उद्योग धन्दा जस्तो धेरै रोजगारी होइन, एकैचोटि एउटै मान्छेले दिने ढङ्गले एउटै व्यवसायी होइन त्यसरी जानु पनि पर्दैन। सानसानो व्यवसायीहरूले सानसानो पुँजीहरू लगानी गरेर उ गर्न सकिन्छ। अर्को कुरा चाहिँ के भने हामी पढाइरहेछौँ धेरै कुरा, पर्यटकहरू देशका विभिन्न ठाउँमा लग्यौँ भने शिक्षामा पनि हामीले त्यो हेरेर देखेर उहाँहरूसँग बिहान बेलुका हिँडेर हैन, अन्तर्राष्ट्रिय बजारमा रहनुभएका विज्ञहरू यहाँ आएको हुनुहुन्छ, उहाँका कल्चरका कुरा भए हैन, उहाँहरूका पढाइ लेखाइका कुरा हो, त्यो पनि हामीले शिक्षा पनि पर्यटनले चाहिँ हामीले लिन सक्छौँ हैन। यहाँ चाहिँ स्कुलमै गएर धेरै कुरा पढ्नु पनि पर्ने कुरा पनि हुँदैन। अन्य कुरा हाम्रो मुलुकको बजेट सेन्ट्रलाइज, अब त विकेन्द्रीकरण छ, अब त गाउँपालिकाहरू, नगरपालिकाहरू अथवा वडापालिकाहरू नै समृद्ध बन्दैछन्। हिजो जस्तो त स्थितिमा चाहिँ के थियो भने केन्द्रमा पैसा रहने, त्यो सहज ढङ्गले तल नजाने अनि तल गएर त्यो पैसा सहज ढङ्गले चाहिँ विकास निर्माणमा नलाग्ने परिस्थिति थियो। त्यो पर्यटक भएर चाहिँ के हुन्छ भने उसले चाहिँ जहाँ जान्छ त्यहीँ पैसा खर्च गर्छ, अनि त्यसपछि उपभोक्ताले अथवा त्यहाँको मान्छेले चाहिँ पैसा लिने स्थिति भए पनि त्यो टोलको, त्यो ठाउँको हैन, त्यसको हरेक कुराको गतिविधिको चाहिँ विकास हुन्छ। त्यो स्थिति चाहिँ पर्यटकबाट मात्र सम्भव छ, अन्य क्षेत्रबाट चाहिँ हामीले त्यो पर्यटक सम्भावना चाहिँ देखाएका छैनौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो तपाईँलाई र जनता टेलिभिजन सम्पूर्ण परिवारलाई पनि म यो Trekking Agencies Association of Nepal टानको तर्फबाट, सिङ्गो ट्रेकिङ व्यवसायीको तर्फबाट हाम्रा कुराहरू समग्र व्यवसायी अनि त्यसपछि नेपाली जनतालाई चाहिँ एउटा कन्भिन्स गर्ने अथवा उहाँहरूलाई चाहिँ जानकारीमूलक ढङ्गले यो यस्ता कार्यक्रमहरू तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हवस् त, आजको सन्दर्भ यति नै। Trekking Agencies Association of Nepal टानका अध्यक्ष चन्द्र रिजाललाई धन्यवाद। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। नमस्कार।